सम्पूर्णमा नमस्कार। आज पनि PLR एजुकेसनले कक्षा 8 को पाठ 4 ग्रन्थचित्र भन्ने प्रबन्ध विधाको अभ्यास खण्ड लिएर आएको छ। यसमा देखाइएका अभ्यासहरू नमुना मात्र हुन्। यहाँ केही भाषिक अशुद्धता भएमा क्षमा प्रार्थी छु। ग्रन्थचित्र लेख्न र रेखाचित्र कोर्नका लागि प्रयोग गरिने ताडपत्र र भोजपत्रका केही चित्रहरू। त्यसैगरी नेपाली चित्रकलामध्ये सबैभन्दा पुरानो मानिने 10औं शताब्दीको चित्रकला प्रज्ञा पारमिताको नमुना यहाँ देखाइएको छ। त्यस्तै ग्रन्थचित्र अन्तर्गतकै महाभारत पनि नमुना यहाँ देखाइएको छ। कलाले बोकेको विगत र आगत अथवा पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। त्यसैगरी मध्यकालीन बौद्ध चित्रकला, पौवा चित्र, यी सबै ग्रन्थचित्रका नमुनाहरू हुन्। त्यसैगरी मैथिली कला अर्थात् नेपालको कुन कुन ठाउँमा मैथिली भाषा बोलिन्छ र त्यसै भाषा बोलिने ठाउँमा मैथिली कलाको प्रभाव रहेको छ, यो एउटा नमुना मात्र हो। अब हामी अभ्यास 2 मा, जहाँ एक वाक्यमा उत्तर भन्न सकिनेछ, जस्तै मानव मनलाई लोभ्याउने कला कुन कुन हुन्? हो, चित्रकला, वास्तुकला, मूर्तिकला, नृत्यकलाहरू र मानव मनलाई लोभ्याउने कला हुन्। त्यस्तै ग्रन्थचित्र ललित कलाको कुन भेद अन्तर्गत पर्दछ? उत्तर हेरिसक्नु भएको छ। भाइ बहिनीहरूले पनि एक वाक्यमा उत्तर लेख्ने प्रयास गर्नुहोला। यहाँ दिएका उत्तरहरू नमुना मात्र हुन्, यिनै उत्तर हुनुपर्छ भन्ने छैन। त्यसैगरी अभ्यास 3, यहाँ दिएका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक। ल भाइ बहिनीहरूले पनि अनुमान गर्नुहोला र यसमा पनि हेर्दै जानुहोला। त्यसैगरी अभ्यास 4, पाठबाट उपयुक्त शब्द खोजेर खाली ठाउँ भर्नुहोस्। पाठमै भएका शब्दहरू हजुरहरूले पनि किताबमा हेर्नुहोला। यही वाक्य भएको ठाउँमा जुन शब्द छुटेको छ त्यसलाई खोजेर अन्डरलाइन गर्नुहोला। अभ्यास 5, संक्षिप्त उत्तर दिनुहोला। चित्रहरूको जन्म अथवा चित्रकलाको जन्म कसरी हुन्छ? भाइ बहिनीहरू केही समय मौन पठन गर्नुहोला र यसको उत्तर अनुमान गर्नुहोला। मैले यहाँ लेखेर ल्याएको नमुना उत्तर पनि देखाउनेछु। प्रश्न नम्बर ख, पहिले ग्रन्थको बाहिरी र भित्री भागमा के कस्ता चित्रहरू बनाइन्थे? ग्रन्थचित्र लेख्ने बेलामा ग्रन्थचित्रको बाहिरी गाताहरूमा र भित्रपट्टि अथवा गाताको भित्र र बाहिर कस्ता चित्रहरू कोरिन्थे अथवा बनाइन्थे त? प्रश्न नम्बर ग, कागजको आविष्कार हुनुभन्दा पहिले ग्रन्थचित्रहरू कसरी कोरिन्थे? यहाँ दुईवटा चित्रहरू पनि देखाइएको छ। लेख्न योग्य ताडपत्र, यहाँ देखाइएको ताडपत्र लेख्न योग्य छ, अब लेखिन्छ। त्यस्तै गरी बोक्रा निकाल्न योग्य भोजपत्र। यही ताडपत्र र भोजपत्रको प्रयोग गरेर ग्रन्थचित्रहरू कोरिन्थे। अभ्यास 6, ग्रन्थ लेख्ने र रेखाचित्र कोर्ने काममा प्रयोग गरिने रङ र वस्तुहरूको निर्माण कसरी गरिन्छ? ल भाइ बहिनीहरूले पाठ पढेकै आधारमा अनुमान गर्नुहोस् त। प्रश्न नम्बर ख, चित्रकलाको विकासमा ग्रन्थचित्रको के कस्तो भूमिका रहेको छ स्पष्ट पार। अभ्यास 7, भाव स्पष्ट गर। क, मानव सभ्यताको विकाससँगै धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यताको विकास भएको छ। यसले भन्न खोजेको के हो त? यसको भाव स्पष्ट पार्नुहोस्। भाइ बहिनीहरू उत्तर दिने आफ्नै शैली हुन्छन्। यहाँ दिएको उत्तर यही नै हुनुपर्छ भन्ने छैन। यहाँ दिएको उत्तरले भाइ बहिनीहरूलाई केही सहज होला मात्र भनिएको छ। ख, हामीले आफ्नो कला र सिपलाई कुनै न कुनै रूपबाट प्रस्तुत गरी जीवन उपयोगी बनाउन सक्नुपर्छ। कहीँ कतै भाषिक अशुद्धता भएमा क्षमा प्रार्थी छु। अभ्यास 8, शब्द भण्डार। यहाँ दिएका शब्दहरूमा चित्र शब्द थपेर नयाँ शब्द बनाउनुहोस्। ग्रन्थचित्र, मुहार चित्र, दृश्य चित्र, पौवा चित्र, रेखाचित्र। अभ्यास 9, दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यहरू नमुना मात्र हुन्। मनोभाव, ताडपत्र, परम्परा, दुरवस्था। मनोभाव।
कलाकारले आफ्नो मनोभावलाई चित्रकलामा सजीव रूपमा उतार्न सक्छन्। ताडपत्र। प्राचीन समयमा ताडपत्रमा ग्रन्थचित्र कोर्ने चलन थियो। परम्परा। प्राचीन परम्परामा चित्रकलाका विविध भेदहरू विकसित हुन सकेका थिएनन्। दुरवस्था। चित्रकलामा सामाजिक दुरवस्थाको सजीव चित्र उतारिएको हुन्छ। यहाँ पाठमै आधारित रहेर वाक्यमा प्रयोग गरिएको छ। अभ्यास 10। मिल्दो शब्द छानेर जोडा मिलाऊ। जस्तै पौवा चित्र, वास्तुकला, मनमोहक, ग्रन्थचित्र, शालिग्राम। त्यसको उत्तर यहीँ दिएको छ, हेरौँ। पौवा चित्र। कागज, कपडा आदिमा देवी देवताको चित्र लेखिएको प्राचीन शैली चित्रलाई पौवा चित्र भनिन्छ। वास्तुकला। घर, दरबार, देवालय आदि निर्माण गर्ने सिप। मनमोहक। मनलाई मोहित वा मुग्ध पार्ने। ग्रन्थचित्र। ग्रन्थ वा शास्त्रको कथामा आधारित चित्र, मनको भाव व्यक्त गर्ने। शालिग्राम। कालीगण्डकीको तीरमा पाइने चक्रचिन्ह भई विष्णुका रूपमा पूजा गरिने विशेष पत्थर अथवा ढुङ्गा। धन्यवाद। केही सुझाव सल्लाह भएमा दिनुहोला र PLR एजुकेसनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।